मेरो हातले काम गर्दैन, म हात कम छ भने। अनि पर्दैन पर्दैन हल्ला, त्यो साथी एकदम इमान्दारी छ, के को राजविरोधी हुन्थ्यो भनेर पञ्चवर्णले भनिदिएपछि त्यसको त मौका पुग्यो नि। अनि त्यहाँदेखि ल तपाईँ भरे चाहिँ आउनै पर्छ है त, मेरो उहाँ चौकीमा भने ल आउला भरे भने। किन जान्थेन म, जाँदै गइनँ म, जाँदै गइनँ। अनि त्यहाँदेखि हामी त हौँ पैसाको लोभी हामी नै हुँदो रहेछौँ, अथवा आँटी पनि होला नि। अब जो जो पार्टीमा लागेर त्यहाँनिर चाहिँ के भने घरमा क्षति, त्यो मान्छेहरू उता मऱ्यो, घरमा बालबच्चालाई यसो हेरफेर गर्नले कस्तो छ के छ भने अब त्यति बेलाको 50-60 रुपियाँ भारो। अन्त त्यहाँ त सहायता त कहिले नदिने भयो नि त, विरोधीले कसले दिने भयो त। अब त्यो पञ्चायतकै सबै कुरो आयोगुम चल्यो। त्यहाँबाट हामी फेरि फर्केर 39 सालमा गएँ पहाडमा, खोटाङ जिल्लै गएँ। अनि त्यहाँ गएर फेरि त्यहाँ पनि काम त त्यही भयो, त्यही पार्टीकै काम आयो। त्यहाँबाट फेरि त्यहाँ पनि धेरै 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 दुःख गऱ्यो, यसै त्यसै त्यसै भरे भरे थाहा पाइहाले सबैले यो यस्तै हो, बाँच्यो भने फर्केर आउँछु, मलाई बिच बाटोमा पुलिसले भेट्यो भने मलाई मार्छ, म यसरी अब धनकुटा हुँदै हुँदै पहाडको कहाँ कहाँ इलाम घुमेर म फर्किनुपर्छ, यही बाटो फर्किन्छु भनेर। ओहो
नमस्कार दर्शक महानुभावहरू, यतिखेर हुनुहुन्छ हामीसँग मामा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार मामा, हजुरको परिचय पनि भनिदिनुहोस् न।
नमस्कार। मेरो अब अजित नै सबैले चिन्छन्, त्यही भन्न पर्यो। मेरो नाम चाहिँ अजितन किराँत भन्नु पर्यो।
हजुर हजुर, किराँत।
हजुर, किराँत हो म।
र अहिले चाहिँ तपाईँहरू धरान 15मा बसोबास गर्दै आउनु भएको छ।
धरान 15मा बद्रीनाथ मार्गमा बसाइ छ।
हजुर हजुर। र हजुरको पहाड घर चाहिँ कता हो?
मेरो पहाड घर भनेको खोटाङ दिक्तेलको बाक्सिला, अहिले हालमा केपिलासगढी बाक्सिला 4 भन्छौँ, 4 टोल भन्नुपर्दा सिम्पानी हो।
ओहो, ए हजुर हजुर, सिमपानी।
हजुर,
हजुर। र अहिले चाहिँ धरान बसेको हजुरहरू कति वर्ष भयो?
म अहिले ढोक्कै बसेको चाहिँ लगभग 4 वर्षै भयो।
4 वर्ष भयो।
नभए म आउनु जानु गर्दै गरेको थिएँ।
हजुर।
पहिला म यो जिल्लाको चकरघट्टी 9 नम्बरमा मेरो बसोबास थियो। त्यहाँ लगभग 10 वर्ष जति बसियो। त्यस कारण त्यहाँ अलि डुबन कटन भयो।
हो
अनि त्यहाँबाट फर्केर फेरि पहाडैतिर गयो। पहाड गएर 12 वर्षभन्दा बेसी नै फेरि उतैतिर बसियो पहाडतिरै।
हजुर।
त्यहाँबाट चाहिँ आउँदै जाँदै यतातिर यो चाहिँ के भने छोराछोरीहरू यतैतिर लागे, बस्न लाग्यो। अनि आफू पनि अब बुढेसकाल पनि भयो, आउँदै जाँदै गर्दा गर्दै अहिले चाहिँ 4 वर्ष हो ठ्याक्कै यहाँ बसेको।
धरान बस्नुभएको। ओहो
र मेरो उमेरै भन्नु पर्दाखेरि त अब साह्रै धेरै त भएको छैन हो।
ओहो, 3 सालको हुनुहुन्छ।
3 सालको धेरै होइन, 78 लाग्दैछु होइन, अब 78 भित्र छु।
हजुर। ओहो हजुर
अनि के अरे हुन त त्यति अब 3 सालमा जन्मियो, 16 17 18 वर्ष लगभग 18-19 वर्षदेखि चाहिँ अलिकति यसो वरतिर परतिर घुमघाम पनि गर्न लाग्यो।
हजुर।
र यो
समाजसेवा।
पार्टीको कुरा गर्नु अघि म भन्दै थिएँ नि, पार्टी भन्दाखेरि म नेपाली काङ्ग्रेसलाई अलिकति
हजुर हजुर
साथ दिने खालको परे, किन आफ्नो एउटा चिनाहरू थिए काका पर्ने बलबहादुर रुमदाली राई, अनि उहाँको साथ लागेर हामी धेरै दिनसम्म नै यो कार्यक्रममा हिँड्यौँ।
हजुर हजुर। हो हो।
कति वर्षदेखि पार्टीमा लाग्नुभयो हजुर?
म 18 सालबाट लागेँ, 18 सालदेखि लाग्यो।
ओहो, 18 साल।
18 सालमा फेरि 18 सालको मेरो चिनाहरू भनेको चाहिँ हामीलाई चाहिँ पार्टीमा समावेश गर्ने भनेको चाहिँ खोटाङ जिल्लाकै बाँसपानी बस्ने वीरबहादुर राई, उहाँ यहाँबाट चाहिँ कता इन्डियाबाट आउनुभएछ, 12-14 जना फौज लिएर। त्यहाँदेखि उहाँ आइपुग्नुभयो पहाडको खोटाङदेखि माथि बाँसपानी भन्ने डाँडाको उतापट्टि आएर बस्नुभयो। अब त्यति बेलाको मार्का राइफल साइफल पनि रहेछ, 16 जनाको ग्याङ आउनुभएछ, डोकोमा गोली बोकेर, मार्का थ्री राइफलको गोली त डोकोमा बोकेर आउनु।
ओहो, पहिला
हेर्नुहोस् है, 18 सालमा, 18 सालमा।
18 सालमा।
अनि फलाटे भन्ने ठाउँमा हाम्रो खर्क थियो, हाम्रो बारीहरू थियो, त्यहाँ हामी बस्थ्यौँ। हाम्रो साथ लिनु आए थिए। आउँदाखेरि हामीसँग भेट भयो। अनि धेरै कुरा गर्दाखेरि हामीहरूले के भन्यो भने तपाईँहरू कहाँबाट आउनुभयो, कसरी, अलिक डर पनि लाग्यो त्यो बेला, सुरुकै थियो कुरा हो त्यो।
ओहो, हजुर हजुर।
अनि हामी यस्तो यस्ता हो, हामी पार्टीबाट आएको, कस्तो पार्टी हो? काङ्ग्रेस, नेपाली काङ्ग्रेस। हामीलाई साथ दिनु पर्यो। अब हामी के साथ दिनु, अब हामी भनेको अब केही नजानेको मान्छे होइन, कुनाकानी पहाडको जन्म। अनि त्यहाँबाट उहाँले भन्नुभयो हामीलाई सहयोग चाहियो। के सहयोग चाहियो भने हामीलाई हरेक कुराको सहयोग चाहियो, हामीलाई खाना पनि चाहियो, यताउति हिँडडुल गर्ने बाटोघाटो देखाउनु पऱ्यो। हामी त एउटा थानाहरू, पुलिस थानाहरूलाई हामी त कब्जा गर्ने हो।
ओहो।
अब 16 जना मान्छेले कताको कब्जा गर्ने हो भन्यौँ हामी, होइन पनि। त्यहाँदेखि ल ठिकै छ, एक हप्ता हामी त्यो फालाटे भन्ने ठाउँमा बस्यौँ, उहाँहरूको साथमा बसेर त्यहाँबाट 18 साल चैतको कुरा भयो। 18 साल चैतको 25-26 गते उहाँ त्यहाँबाट बाटो लागेर ऐसिलो खर्क थानालाई अब घेर्न पर्यो भनेर त्यहाँतिर जानुभयो। अब दोहोरी हानाहान त भयो, अब त्यहाँ कहाँ सक्ने, अब गोलीले काम दिएन, सकियो। त्यहाँदेखि भागेर त्यहाँ क्षति केही पनि भएन। त्यहाँदेखि उनीहरू भागेर यता फिर्ता भएपछि उनीहरू त सोलुखुम्बु लागे। अनि हामी गएनौँ, हामी उहाँबाट फर्केर आउँछौँ। फर्केर आएपछि तपाईँहरू हामीसँग जानुपर्छ भनेर भन्नु, ल हुन्छ। अनि 3-4 जना हामी तयारी बस्यौँ। गएर सोताङकोलोमा गएर डेरा गरेर बसे। डेरा गरेर बसेपछि त के भयो भने, के गरे भने त्यहाँ बसे। अब त्यहाँ अन्त हुनु त्यो उनीहरूलाई अब दशा लाग्यो, त्यहीँ बसेर खाना थालेछन्, के गर्न थाले, के गर्न थाले, अब राँगासाँगा पनि यसो काचाकुचु पारेर खान थालेछन्। त्यहाँबाट तपाईँको त्यहाँको गाउँलेहरू गएर ऐसिलो खर्क थानामा गएर भने यहाँ यस्तो यस्तो मान्छेहरू आएको छ, यसरी चाहिँ के भने हामीलाई त बर्बादै गर्यो, खाइदिएर पैसा दिँदैन भनेर भनेपछि पुलिसहरूले लु जानु, तिमीहरूले उहाँ गएर के गर्नु भने हामी यसरी आउँछौँ। अब ओखलुङ्गाबाट सेना अधिकारी, भोजपुरबाट सेना अधिकारी देखाएर उहाँ साल्पामा घेरा लगाए। अब कसरी ल्याऊ भने अब भोजपुर जानु, अब तिमीहरूलाई घेरा लाउँदैछ, तिमीहरू भाग्नुपर्छ, यहाँबाट भाग्नुपर्छ। त्यस कारणले उनीहरू भाग्न लागे। एउटा चाहिँ सिआइडी अगाडि गयो, साल्पाको त्यो पोखरी बिचमा पोखरीबाट यसो पूर्वतिर अब भोजपुर जानु पर्यो। अनि एउटा भेडाको उनको लुकुनी भन्छ, त्यो लुकुनी ओढेर त अगाडि हिँड्नु, हामीलाई चिन्ह चाहियो, चिन्ह चाहियो। चाहिँ उनीहरू पछाडि पछाडि, वीरबहादुर राईको ग्रुप पछाडि पछाडि, त्यो सिआइडी अगाडि। ठक्क साल्पा पुगेपछि ऊ धेरै छिटो हिँड्यो, अब वल्लोपट्टि पल्लोपट्टि घेरा बसेर
हो, भनेपछि बुवा 18 सालभन्दा अगाडिदेखि पार्टीहरू थिए होइन?
थियो।
ओहो, हजुर।
र पनि त्यो धेरै त्यहाँनिर तिनीहरू सबै त्यहाँ गए। उतातिर जाँदा जाँदै अब गोली लगाए, गोली लगाए, अब 5-6 जना त्यहाँ अब मारिहाले छन् होइन, त्यहाँ मारिहालेछन्। एउटा हाम्रो खोकमा बाँसपानीको खोकमा भन्ने ठाउँको एउटा पदमबहादुर राई रहेछ, ती राई बाँचेछन्। ती बिराई बाँचेर कसरी बाँच्यो त्यत्रो चाहिँ ऊबाट वीरबहादुर राई भनेको त त्यहाँको त एउटा नाइके भए होइन। अनि ऊ त अब उसँग चाहिँ हुँदो रहेछ रिभल्भर त्यो पेस्तोल। अनि पुलिसले पनि उसलाई बचाउनु खोज्यो, खोज्दा रहेछ लु हात उठा, हामी त तँलाई चाहिँ मार्दैनौँ भन्दाखेरि होइन म बाँच्न चाहदिनँ, मलाई हान्नै पर्छ भन्यो। ऊ आफूलाई पनि त्यो ठ्याङ ठ्याङ हान्यो, अब कहाँ कहाँ लाग्छ, अब ऊ बाँचेर पनि उसको बिजोगै गर्ने भयो सोच्यो त्यो, त्यहाँबाट उसलाई समाप्त त्यहीँ मारिहाले। बाँकी 4-5 जनालाई अब चाहिँ बाँधेर ऐसरी खर्कतिर झारे, तिनीहरू डुबाए, के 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 गरे। अब त्यति बेला के घुमाउँदा घुमाउँदा ती प्रति लगेर मारिहाल्ने चलन थियो। भएपछि अब हामी फर्केर आउँछन् अनि हामी जानु भनेर चाहिँ ढुक्दा ढुक्दै के को आउनु मान्छेले अब हामीलाई चाहिँ के भने पार्टीमा लिएर आउने मान्छेहरू सबै उहाँ साल्पा पोखरीमा सुवा भइहाले होइन, सुवा भइगयो। त्यहाँबाट पछि थाहा पायौँ सबै मारे, सबै मरे। एकजना मान्छे भागेर दरभङ्गा पुग्यो, इन्डिया गएछ, अरू सबै सकिए। अनि हामी अब चुपचाप रह्यौँ। लगभग 20, 21, 22, 23 साल, 24 सालसम्म अब त्यो अत्तपत्त भएन, अब कता कता भागे के गरे, तर आउनु जानु होइरहँदो रहेछ त्यो बेला। फेरि पछाडि हामी फेरि पनि त्यहाँ कताबाट त्यही पार्टीहरूसँग भेटघाट भइगयो, फेरि त्यो भेट नै हुँदो रहेछ। अनि म त्यहाँबाट यहाँ त्यो बाक्सिला मेरो घरबाट म यतातिर आउने परेँ। यही जिल्लाको सुनसरी जिल्लाको यो चकरघट्टी 9 नम्बरबाट आधावासमा आएर म फेरि त्यहाँ अलिकति जग्गा किनेर बसेँ।
धरान सुनसरी।
यिनीहरू यो केटाकेटी त्यहीँ जन्मेको हो।
ए हजुर
अनि 28 साल 29 साल लाग्दै मङ्सिरमा झरेको यहाँ। एउटा छोरी चाहिँ सानो थियो, त्यो छोरी चाहिँ लिएर झरेर यहाँ बस्यो। र थोरै जग्गा लिएर बसेर त्यो काम गर्दा गर्दै पछि र पछाडिबाट त फेरि आइहाल्यो। यो पटनामा बसेको रहेछ कि पार्टीको क्याम्प त्यहाँ रहेछ इन्डियाको पटनामा। त्यहाँबाट के हुँदो रहेछ त्यहाँ भन्दाखेरि उहाँबाट यी बाजेहरू पार्टीको नेताहरू भनौँ न त्यहाँ बसेका थिएछन्।
हजुर।
त्यहाँबाट चाहिँ कि हाम्रै हामी त हौँ, पैसाको लोभीमा हामी नै हुँदो रहेछौँ, अथवा आँटी पनि होला नि। अब जो जो पार्टीमा लागेर त्यहाँनिर चाहिँ के भने घरमा क्षति, त्यो मान्छेहरू उता मऱ्यो, घरमा बालबच्चालाई यसो हेरफेर गर्नले कस्तो छ के छ भने अब त्यति बेलाको 50-60 रुपियाँ भारो पैसा पुऱ्याउनु पर्ने त्यस्तो मान्छेहरू त्यो मेरो घरमा त्यहाँ फेरि यहाँ चकरघटीमा राति बास बस्न आइपुगेछ। अनि अब कसरी थाहा भयो को नि यहाँ बस्दाखेरि चाहिँ सुरक्षा हुन्छ भनेर चाहिँ सोचेरै त आएको होला। एउटा बान्ता आइपुगेछ, अनि बास माग्नु आइपुग्यो। आउँदाखेरि बास दिएँ मैले, बास बस्यो। त्यो बेला मेरो भाइ पनि थियो, त्यो भाइ यही नै हो गोरखपुरमा, ऊ त आर्मीमा भर्ती भएपछि मेरो भाइ अर्कै भाइ चाहिँ छ तल तरहरामा, तीहरू थिए। अनि रातभरि बसेपछि उसले भरे अन्तिममा उसले मलाई कुरा खोल्यो, के भन्यो भने बुवा म त यस्तो यस्तो खालको मान्छे, पार्टीको मान्छे हो, म यसरी आएको हुँ, मलाई किन किन यहाँ तपाईँको ठाउँमा बस्न शरण पर्न मन लाग्यो, आजको रात म यहाँ बस्छु, भोलि 4 नबजी मलाई पठाउनुहुन्छ तपाईँले, म बाँचेँ भने फर्केर आउँछु, मलाई बिच बाटोमा पुलिसले भेट्यो भने मलाई मार्छ, म यसरी अब धनकुटा हुँदै हुँदै पहाडको कहाँ कहाँ इलाम घुमेर म फर्किनुपर्छ, यही बाटो फर्किन्छु भनेर। ओहो भने के काम हो त त्यस्तो भने म पार्टीको, ए पार्टी ठिकै छ को हो
के पार्टीको मान्छेलाई चाहिँ त्यतिखेर चाहिँ किन त्यति धेरै अब खोजेर मार्ने नै हो र बुवा?
राजाले राजविरोधी भन्थ्यो त्यति बेला, राजविरोधी, राजाको विरोधी भन्थ्यो।
राजाले। ओहो हजुर, ए राजा विरोधी। ओहो ओहो हजुर हजुर। र अहिले त्यति धेरै समस्याहरू झेल्दै आउनुभयो हजुरले होइन। र अहिले चाहिँ अब भनौँ न लोकतन्त्र आइसक्यो होइन, भनौँ न स्वतन्त्र भइसक्यो देश, र अहिले तपाईँहरूले बोल्नु पाउनुहुन्छ। त्यतिखेर चाहिँ बोल्नु पनि पाउनुहुन्न थियो रहेछ होइन बुवा?
बोल्नु त होइन, सासै पनि भनौँ भने फेर्नु नदिने।
ओहो, फेर्न नदिने राजाले।
तर यो राजाले, अब राजाले भन्नु पर्यो, अरू त अब त्यो के भने सिपाही भनेको त एउटा पैसाको लागि भर्ती भएको हुन्छ, पुलिसलाई त अब अन्तिममा दोष नै पर्ने त हुन्छ।
हजुर हजुर,
तर पुलिस त अब के भने ऊ पनि एउटा गरिबकै छोरा होला,
अर्डर मान्ने होइन, हुकुम मान्ने होइन।
अन्त हुकुम मान्ने हो त्यो।
ओहो
अनि त्यहाँदेखि यस्तो यस्तो हुन्छ, म आउँछु आउँदिनँ भने ल ठिकै छ त। ओहो, अघि निकै बेलै भन्नु पर्थ्यो नि त, धेरै बात मार्नु पर्ने थियो भने होइन, अब यहाँ भाइहरूसँग बात गरियो। अब त्यहाँ पनि सरसल्लाह भयो, मेरो भाइहरू पनि भर्खरको थिए। अनि एउटा यहीँ लाउरे भइकन इन्डियाको आर्मी भइकन उहीँ तल शान्ति झोडामा छ एक भाइ, एक भाइ मरिगयो, दोडा पेन्सन पकाएर इन्डियातिर गएर ती भाइहरू सही बिते। ऊ मान्छेले के भन्यो भने ठिकै छ, तपाईँहरू फेरि बस्दै गर्ने यहाँ, म ऊ ठाउँमा सबै भेटेर आउँछु अनि जानुपर्छ भने त्यो मान्छे पनि फर्केर आएन।
ओहो
हेर्नुहोस् है, अब दुईजना त भइगए, अर्को पनि फर्केर आएन। पछि पहाडमा 18 सालमा यो आएर लगभग 24, 27, 28 सालको कुरो भयो।
हजुर
ल आएन आएन, यिनीहरू हामी यसो गर्थ्यौँ उसो गर्थ्यौँ, मान्छे आएन भने ठिक छ चुप लाग भन्दा भन्दै अब त्यहाँनिर अर्कै मान्छे रहेछ फेरि, एउटा सज्जन बहादुर भन्ने लिम्बू, उनीहरू रात दिन जाँदो रहेछन् उहाँ। ऊ लाउरे मान्छे, युकेको लाउरे मान्छे, अब हङकङको लाउरे, ऊ सधैँ जाँदो रहेछ। एउटा मोहन तेली भन्ने, शिवशङ्कर तेली, यिनीहरू त थुप्रो रहेछन् ती काङ्ग्रेसमा लागेको त। ओहो, पछि त कहाँ कहाँबाट 5-7 जना भएपछि त अब म पनि अब भुसुक्कै अब उनीहरूसँग अब एक ग्याङ भइगयो। अनि त्यसो हुँदै हुँदै जाँदाखेरि अब 36 सालमा जनमत सङ्ग्रह भयो नि। तिमी त पछि जन्मेको होला हाम्रो नानी, 36 सालको कुरो त तिमीहरूलाई थाहा छैन होला, अब हामीलाई पुरै थाहा छ।
हजुर
अनि त्यो 36 सालमा जनमत सङ्ग्रह हुँदाखेरि अब त्यहाँ यो देवराज काफ्ले, कुलमणि भण्डारी, अब त्यहाँ राई, ती सजन बहादुर लिम्बू, ती राणाहरू सबै त्यहाँ आएर त कमिटी गठन हुँदै हुँदै हुँदाखेरि त अब 36 सालमा जनमत सङ्ग्रह भयो। अब हामी आफै पो ड्युटी गर्ने परियो अब त्यहाँ, त्यस्तो आइपऱ्यो नि, सबै कुरो छर्लङ्ग हुँदै गयो। अनि ल ठिकै छ, मलाई पनि त्यहाँ राखिहाले, अब एउटा कमिटीमा रहनु पर्यो। होइन म त बस्दिनँ बाजे भने, अब बाजे नै भन्थेँ म, यहीँ धरानमा त्यो कुलमणि भण्डारी भन्ने यहीँ थिए। अनि ल ठिकै छ बसौँला। अनि 9 जनाको एउटा कमिटी बनायो। कमिटी बनाउँदा अब एउटा दुर्योधन राई भन्ने कोषाध्यक्ष सदस्य, म चाहिँ सदस्य मात्रै बसेँ। अब हाम्रो पार्टीको सचिव को रहेछन् भने अब त्यहाँ त सबै मान्छे त सबै बहुदल त के भने काङ्ग्रेसमा लाग्ने त थुप्रै रहेछन्, तर देखा पर्ने नहुने, बाँधेर लगेर पिटिहाल्ने कुटिहाल्ने मारि नै हाल्ने। त्यो हुँदाखेरि ल ठिकै छ, अब चुनाव आयो 36 सालमा चुनाव गऱ्यौँ। यो प्रकाशपुर माविमा हाम्रो बुथ कमिटी रह्यो, चुनाव त्यहाँ भयो। त्यति बेला दुई पक्ष मात्रै, बहुदल निर्दल, राजा भइगयो निर्दल, अब प्रतिपक्ष भनेको अब बहुदल भनेको हामीले जनतै त पर्यो नि अब भोट दिने। अनि 34 नम्बर बुथ कमिटीको प्रतिनिधि म परेँ। अनि अरू अरू खोइ उता उता को को कुन कुनमा पर्यो के के भयो, अब त्यहाँ भरे भोट खस्दै जाँदाखेरि लाउँदै जाँदा तर देखिजाने अहिलेको जस्तो थियो पातलो त्यो पेपर आनन्दै देखिने, कुन कुनमा रातोमा लाग्यो निलो पहेँलोमा लाग्यो। त्यसो गर्दाखेरि अब एकजना अब पक्षको एकजना प्रतिपक्षको अनि एउटा पुलिस लडिहाल्छ भनेर नि हिर्का मुड्का मुड्की हुन्छ भने उता एकजनाको दुईजना पुलिस, त्यसरी भोट गरियो। तर पछि भोट गन्ती गर्दै जाँदाखेरि लडाइँ पनि भयो। एउटा नैनाथ पण्डितलाई कुटपिट पनि भयो त्यहाँ, कुटे पनि, किनभने ऊ नमान्ने, बहुदलमा नजाने, ऊ निर्दल भनेको यो के अरे उसको आफ्नै मान्छे थियो होला यिनीहरूको, त्यो अब सदस्य राष्ट्रिय पञ्चायतको सदस्य, त्यसको हैसियतले ऊ नजाने। अब हाम्रो अब गन्ती हुँदै जाँदाखेरिमा पछि अब बहुदल हारिगयो, अब 20 लाखसम्म भोट आइगयो, के अरे 4 लाख भोटले हार भयो बहुदल। अब हार्यो हार्यो हार्यो, अब हामी हार्यौँ भने पनि सबै हारे। त्यहाँबाट म पछाडिबाट मेरो जग्गा जमिनहरू फेरि डुबन भइकन अब त्यसो हुँदै गएपछि फेरि म पहाडै फर्केर गएँ।
खोटाङ।
यिनीहरूलाई सानो सानै थिए, अब खान्द्राङ खुद्रुङ अब सबै अब त्यहाँनिर गाजाङ गुजुङ धेरै भयो, के के भयो के के भयो, त्यो सहायता पनि भएन। कोही राजा पक्ष भए, कोही चाहिँ विरोधी भए, राजविरोधी भए, के भए भन्न थाले। अन्त त्यहाँ त सहायता त कहिले नदिने भयो नि त, विरोधीले कसले दिने भयो? अब त्यो पञ्चायतकै सबै कुरो हाइहुकुम चल्यो। त्यहाँबाट हामी फेरि फर्केर 39 सालमा गएँ पहाडमा, खोटाङ जिल्लै गएँ। अनि त्यहाँ गएर फेरि त्यहाँ पनि काम त त्यही भयो, त्यही पार्टीकै काम आयो। त्यहाँबाट फेरि त्यहाँ पनि धेरै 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 दुःख गऱ्यो, यसै त्यसै त्यसै भरे भरे थाहा पाइहाले सबैले, यो यस्तै हो त्यस्तै हो भन्दाखेरि मलाई अलिक गाजाङ गुजुङ गरेँ। एक दिन म त खालि विरोध त होइन, म राम्रै कुरा गरे जस्तो लाग्थ्यो, तर राजालाई चाहिँ दोषेकै सुन्थेछन् अरूले।
ओहो, भनेपछि राजा विरोधी हुनुभएछ होइन?
म त राजविरोधी भएँ।
ओहो, राज विरोधी।
त्यसो गर्दै जाँदाखेरि एक दिन मलाई पहिलाउँदै आएछन्, म पर गाउँमा एउटा नेवार साथीको थिएँ। राति लगभग 12 बजीतिर गनगनायो होला कराउँदै, राजविरोधी भनेपछि अब राजाको विरोधी भनेपछि एउटा हल्दारले मान्छे उठाएर लिएछ क्या उसले। त्यही हाम्रो पञ्चायतको पञ्च प्रधान कुमार दोष, अनि एउटा वार्ड अध्यक्ष भन्ने अहिले मर्नुभयो हाम्रो चित्रबहादुर भन्ने बुढो, युकेमा भर्खरै 2-3 दिन भयो मरेको, उहाँ वार्डको अध्यक्ष त्यति बेलाको पञ्चायतको। अनि एउटा हजारमान भन्ने थिए, हाम्रो मामै पर्थ्यो साइनोले। अनि पुलिस चाहिँ पुलिसको हल्दार रामबहादुर केसी भन्ने थियो, एउटा पुलिसै थियो केटो हेमबहादुर भन्ने, छेत्री नै होला, ती नेवार पो भन्थ्यो। ती जम्मै खान्द्राङ खुन्द्रुङ झोलामा खै हातकडी भन्थ्यो, देखाउनु चाहिँ मलाई देखाएन, सही कुरा गर्नुपर्छ, खन्द्राङ खुन्द्राङ निकाल लाउने, अब बाँधेर लानुपर्छ म राजविरोधी भन्छ, त्यो हल्दार उफ्रिन्छ। अनि म अब हेर्न थालेँ, अब पञ्चप्रधानलाई हेर्नु पर्यो के भन्दो रहेछ, कसरी भन्छ, मुखले भन्नु नसके पनि उसले टाउको हल्लाउँछ, इसारा गर्छ होला। अनि उसले पनि सोध्नु थाल्यो कि होइन के अरे के अरे राजा दोस्ने यो। अनि कुमार दोषलाई भन्छ पञ्चप्रधानलाई, तपाईँ के गर्ने पर्यो, यो राजविरोधीले त लाने दिक्क लान्छु, अनि ढुङ्गा चाहिँ 6 महिनासम्म बोकाउने, यसको छाला साला भत्काउने के के जाति भन्छ। अनि निकाल के गरौँ के गरौँ भन्छ, प्रधानलाई ऊ सोधिरहन्छ। अनि कुमार दोषले मलाई भन्यो, होइन यो साथीलाई नउ गर्दा हुन्छ हल्दार, यो मेरो छिमेकी हो, मेरो फुपूको छोरा हो, मान्छे अब रिस उठेको बेला अथवा चाहिँ के भने यो कुनै बेला चाहिँ यस्तो बोल्ने हो, यो मान्छे यस्तो होइन, साह्रै असलको मान्छे छ मिलापी भनेर कुमार दोषले भनेपछि हजारमानले भन्दैछ यो बजियालाई त हान्नै पर्छ, लानै पर्छ भन्छ, मान्दैन बुढो, मरिगयो अहिले त्यो हजारमान। नभए अहिले यति बेला उहाँलाई म केही यसो उहाँको प्रशंसा गर्थे। त्यस्तो उफ्रिन्छ यो राजविरोधी भन्दा अर्को कुरै गर्दैन। ल, अनि अर्को एउटा व्यापारी आइपुग्यो, अगमशेर भन्ने थियो हाम्रो बाक्सिला बजारमा ठुलो व्यापारी। अनि ऊ पनि मेरै पक्षमा बोल्थ्यो, के भयो यहाँ, कसो भयो भनेपछि त यी यस्ता यस्ता यी चाहिँ विरोधी रहेछ, तपाईँहरू यस्तो विरोधी राख्नुहुँदो रहेछ भन्छ हलदार। कहाँको विरोधी हो यो साथी एकदम ठिक छ, यो आँखामा लाउँदा पनि नबिजाउने खालको मान्छे हो, कहाँ हुन्छ त्यस्तो। ल ठिकै छ। झन् साह्रो गतिलो व्यापारी आयो। हलदारले पनि व्यापारी त एउटा चाहिने पिउनभन्दा तलकोलाई पनि नमस्कार गर्छ, केलाई गरेको भन्दाखेरि म भन्थेँ कि त्यस्तै ए असाई यहाँ आउँछ, व्यापारीलाई नमस्कार गर्छ, केलाई गर्छ पैसालाई, मसँग पैसा भएदेखि यो हलदारले यो चाहिँ असाईले मलाई नमस्कार गर्थ्यो।
नमस्कार गर्नुहुन्थ्यो।
अनि त्यस कारणले गर्दाखेरि आज चाहिँ यस्तो यस्तो ल हुँदैन, तिमी आएर लेख्नु, अब कलनाम लेख्नु, आज उपरान्तदेखि म राजविरोधी गर्दिनँ, राजाको कुरो गर्दिनँ, दोष दिनँ भन्नुपर्छ भने होइन म त लेख्दिनँ, अहिले मेरो हातले काम गर्दैन, म हात कम छ भने। अनि पर्दैन पर्दैन हलदार, है त्यो साथी एकदम इमान्दारी छ, के को राजविरोधी हुन्थ्यो भनेर पञ्चवर्णले भनिदिएपछि त्यसको त मौका पुग्यो नि। अनि त्यहाँदेखि ल तपाईँ भरे चाहिँ आउनै पर्छ है त उहाँ चौकीमा भने ल आउला भरे भने। किन जान्थेन म, जाँदै गइनँ म, जाँदै गइनँ। अनि त्यहाँदेखि अब त्यो लगभग 40 सालको कुरा होला। अनि त्यहाँबाट गइनँ। अब पछि फेरि रहँदै बस्दै आउँदाखेरि चुनावै हुने भयो, चुनाव हुने भयो। चुनाव गर्दाखेरि अब पार्टी प्रतिपक्ष पक्षको चुनाव, त्यति बेला चाहिँ पञ्चायती कालमा पनि अलिक सहयोग गरेको कुमार दोषलाई, अब यो मान्छेलाई अब काङ्ग्रेस बनाउनु पर्छ भनेर भन्दाखेरि त ओहो हामीले यत्रो विरोध गऱ्यौँ, ए राजा ए देश छोड्के पञ्चे चोर भनेको कहाँ उसैलाई भनेर म चाहिँ उता विरोध गर्छु। भरे मुख्य चाहिँ के भने मान्छेलाई सोद्धाखेरि त होइन त्यस्तो मान्छे त ल्याउनु पर्छ, किन भोट चाहिन्छ भनेपछि म त बेकार पो गरेछु यो पार्टीमा, त बेकारमा पो म त यत्रो दुःख गरेछु त। अब यो हाम्रो चाहिँ एउटा चाहिँ के भने जो जसले दुःख गर्यो, जो जो पार्टीमा लागेको थियो त्यो मान्छेले जति आउँछ भोट त्यतिमा सीमित भएर चल्नु पर्थ्यो। जम्मै पञ्चे न सन्चे, राजाको पिउन राजाको भरदार सबैलाई नै भोटमा ल्याउनु पर्छ भने त उनीहरू जितिहाल्छ नि, जित्दैन? कसरी जित्दैन? उनीहरूसँग पैसा छ। अब चाहिँ पार्टीमा लाग्ने मान्छेसँग पैसा हुन्छ? हुँदैन भनेर हामी आफै आफै गडबड गर्दा गर्दै गर्दा गर्दै पछि बाध्य भएर अब काङ्ग्रेस पनि लाग्नु पर्यो नि त, अब भोटमा त लाग्नै पर्यो। अनि म पनि ल हुन्छ भनेर हामी सबै गऱ्यौँ, त्यही कुमार दोषलाई अध्यक्ष बनायौँ। एमाले आयो त्यति बेला। अब
भनेपछि हजुर बुवा कति वर्ष चाहिँ अहिले काङ्ग्रेसमा हुनुहुन्छ हजुर?
अब म लगभग नानी 18 सालदेखि आजसम्म कति वर्ष भयो काङ्ग्रेसमा अहिलेसम्म छु।
काङ्ग्रेसमै हुनुहुन्छ?